तपाईँले छुट्याइदिनु।
अँ, म छुट्याइदिन्छु। होइन, राम्रो यस्तो कस्तो क्या राम्रो गफ भयो क्या। म त त्यही भएर त्यस्तो भयो भने फेरि म त दिन्छु नि त फेरि, नत्र त अब अलिक कुनै कुनै बेला चाहिँ अब कहिले झ्याउ लाग्छ, अनि त्यो बेला त म चाँड चाँड सघाउँछु होइन। आफूलाई ठिक लागिरहेको छ, सुन्न मजा लागिरहेको छ, म त फेरि कन्टिन्यू हो क्या मेरो फेरि। एनिवे, अनि यस्तो आजभोलि अब भनौँ न मास्टर्स गरेका धेरै हाम्रो चाहिँ रिसर्चरहरू हुनुहुन्छ नि त्यही विषयमा होइन, फरेस्ट्रीदेखि लिएर वाइल्ड लाइफदेखि लिएर। अब उनीहरूको चाहिँ अब आफूले जे विषय पढ्यो त्यही विषय सम्बन्ध चाहिँ अब कामहरू नपाइरहेको अवस्था छ। किनकि अब काम त काहीँ न काहीँ त इन्गेजमेन्ट हुनु पऱ्यो होइन। अब पढ्न चाहिँ अब वाइल्ड लाइफ म्यानेजमेन्ट भनौँ होइन, फरेस्ट्री हुँदै गएको विद्यार्थी, अब इन्भाइरोमेन्ट साइन्स हुँदै गएको मान्छे अब त्यही वाइल्ड लाइफ सम्बन्धी पढेको छ, तर जागिर चाहिँ छैन, अर्को अर्को जागिर खान परेको छ होइन। अब जहिले पनि त्यो भनौँ न हामीले त यो के अरे रुफोर्डको होइन अथवा अरूहरू अर्गनाइजेसनसँग मात्र अब हामीले त त्यहाँ मात्र डिपेन्ड गरेर पनि सकिँदैन। अब हामीलाई चाहिँ त्यो नेसनल लेभलको केही नै गरिदियो भने अब छन त छ नि त्यो नास्ट भन्ने छ नि एउटा होइन। अब त्यसले त्यो खोइ त्यो ग्रान्ट सान केही पनि दिँदैन नेपालमा होइन। म त के गर्छ त्यो वैज्ञानिकहरूको संस्था होइन त त्यो नास्ट भने, तिमीहरू पनि त वैज्ञानिक त हो, रिसर्च गर्ने मान्छेहरू होइन। अब पत्ता त लाग्छ नि बिस्तारै गरेपछि, ग्रान्ट दिनु पऱ्यो नि, ग्रान्ट सान केही दिँदैन होइन। होइन, काइन्ड अफ अब जे पढ्यो त्यो विषयको काम नपाउँदाखेरि चाहिँ अब काइन्ड अफ डिमोटिभेटेड छ नि त नि अहिलेको अवस्थामा। अब अघि मैले भनिहालेँ, तिमीले भनिहाल्यौ, मैले सोधेको पनि त्यही थियो नि त। अब अपकमिङ जेनेरेसनले ओहो फलानाले चाहिँ यस्तो यस्तो गर्नुभयो होइन, ल सनजले चाहिँ यो पढ्नु भएको थियो, उहाँले चाहिँ पुतलीमा रिसर्च गर्नुभएको थियो, यस्तो गरेको थियो, म पनि भोलि पर्सि यसरी यही विषयमा केही पढ्छु र पछि गएर के रिसर्च गर्छु भन्दै गर्दाखेरि त रियालिटी त बताइदिनु पऱ्यो नि त होइन। बाबु मैले रिसर्च गरेर जर्नल सर्नल सब निकालिसकेँ, तर मैले कति दुःख गरेँ त, मेरो रियालिटी त यो त अघि भन्यौ नि त, यति यति प्यासननेस चाहियो, डेडिकेसन चाहियो होइन, मेहनत गर्नु पऱ्यो, टाइम इन्भेस्ट हो, फाइनेन्स तुरुन्तै फाइनेन्स जेनेरेट हुँदैन यसमा होइन। यस्तो कुराहरू त अघि त रियालिटी त भनिदियो नि त, लेम्यानले त बुझ्नु पऱ्यो। यो 12 सकेका र एसएलसी सकेकाहरू त लेम्यान त हो नि अहिले नेपालमा होइन, सबै बुझ्दैन होइन, त्यति त भनिदिनु पऱ्यो नि त तिनीहरूलाई होइन। सो तिम्रो विचारमा नेपालमा कन्जर्भेसनको जुन एउटा अवेरनेसको लेभल छ नि, त्यो कतिको बढेको जस्तो लाग्छ पछि पहिला हेर्दा र अहिले हेर्दा?
अवेरनेस त अभियसली पहिलाको भन्दा धेरै त छ कन्जर्भेसनको पाटोमा लिएर। अवेरनेसको हिसाबले जति जुन अनुपातमा त्यो स्थानीय लेभलदेखि लिएर हाई एडभोकेसी लेभलमा पहिलाको भन्दा कन्सर्न चाहिँ धेरै भएको चाहिँ छ। त्यो चाहिँ मेरो विचारमा यो कम्युनिकेसन पाटोले धेरै रोल खेलाएको छ, मिडिया आउटलेटलेहरूले गर्दाखेरि, किनभने एउटा ठाउँको अर्को ठाउँमा इन्फर्मेसन फ्लो चाँडै पनि भयो, त्यो हिसाबले अरूले एजुकेटेड त्यही अनुसारले लिने भयो। यसमा अनि त्यो पहिलाभन्दा अहिले धेरै चाहिँ छ, तर अब मलाई पनि धेरै त थाहा छैन होइन, तर मेरो प्र्याक्टिकली मेरो केसमा चाहिँ बटरफ्लाईकै कुरा गर्दाखेरि चाहिँ पहिला पहिला यो कन्जर्भेसन रिसर्च भनेर पुतलीलाई जुन लेभलमा हुन्थ्यो नि, मतलब अब त्यो नराम्ररी होइन कि जति थोरै हुन्थ्यो रिसर्च।
प्र्याक्टिकल्ली के?
अब आजकल चाहिँ यसमा रिसर्च गर्नु पऱ्यो दाइ, के गर्ने हो, कहाँ गर्ने हो, कसरी, त्यसो सोधपुछ गर्नेहरू धेरै चाहिँ भएको छ। त्यो चाहिँ अन the basis यो हामीले बटरफ्लाई वाचिङ प्रोग्रामहरू धेरै गरिसकेपछि त्यसमा इन्भल्भ भएका भाइ बहिनीहरू जति पनि यो ब्याचलर लेभलका, मास्टर्स लेभलका छन्, तिनीहरूले चाहिँ डाइरेक्टली कन्ट्याक्ट गरेर चाहिँ त्यसरी सोधेको चाहिँ धेरै चाहिँ छ अहिले। अब त्यो हिसाबले इन my context होइन, त्यो हिसाबले पहिलाको र अहिलेको अवेरनेस लेभल सँगसँगै इन्ट्रेस्ट सँगसँगै यसैमा रिसर्च गर्छु भनेर चाहिँ अब यसको ग्राउन्ड रियालिटी मैले भनिरहेको हुन्छु तिनीहरूलाई, गाह्रो छ, पेसेन्स चाहिन्छ, त्यो भन्दा पनि हुन्छ, यसरी गर्नुपर्छ, म गर्छु नै भनेर चाहिँ यसरी मेन्टालिटी बनाएको छु दाइ भनेर त्यो आउने छन् चाहिँ छ। एटलिस्ट अब त्यसले गर्दाखेरि जस आफूले सोचेको केही पर्सेन्ट चाहिँ सक्सेस भएको हिसाबले चाहिँ अब खुसी नै छु। त्यो हिसाबले अब बटरफ्लाईको केसमा चाहिँ पहिलाको र अहिलेको छ, मजाले भएको छ। त्यसको लागि चाहिँ अब आफ्नै आफ्नै ठाउँले पनि मैले अघि नै सुरुमा भने जस्तै रिसर्च बेस मात्र भएर पुग्दैन, आफै मार्केटमा आउनु पऱ्यो एउटा कन्जर्भेसन गर्नलाई। किन भन्दाखेरि जहिले बाघ, भालु, राइनोहरूको तिनीहरू कति लाइट के अरे लाइटमा आइरहेको छ नि त, तिनीहरूको काम रिसर्चकोदेखि लिएर यताउति। त्यही अनुपातमा हामीले एटलिस्ट अब हामीले फन्डहरू, ग्रान्टहरू प्रोभाइड गर्न नसके पनि एटलिस्ट बटरफ्लाईमा पनि केही काम भइरहेछ है भनेर चाहिँ हामीले जस एउटा पोर्ट्रेट चाहिँ गर्न हामीले सक्सेस भएको जस्तो लाग्छ अहिले चाहिँ त्यो केसमा चाहिँ।
अनि पिएचडी पर्स्यु के छ, गर्ने कि नगर्ने? पर्स्यु गर्ने इच्छा छ कि छैन?
अब त्यसैमा गर्दा गर्दै अब पिएचडीको त्यो भएको छ होइन, त्यसको लागि अब सेलेक्सन भएको छ। त्यो हिसाबले बटरफ्लाईमै गर्ने हो मेरो प्लान र सोच त त्यसैमा छ। बटरफ्लाई बाहेक दायाँ बायाँ गएको पनि छैन। पहिला अपर्च्युनिटी आएको थियो बटरफ्लाई बाहेक अरू अरू वाइल्ड लाइफमा पिएचडी रिसर्चमा पनि, तैपनि अब होइन यसैमा गर्छु भनेर अब एउटा पोइन्टमा चाहिँ किन यो यस्तो गरे जस्तो लागेको थियो मलाई।
अरूमा गरे। ओहो,
अरू सब्जेक्टमा पनि खुर्को गएको भए काम पनि पाइन्थ्यो, पैसा पनि पाइन्थ्यो होइन, अपर्च्युनिटी पनि त्यही अनुसारले थियो। तर कहिलेकाहीँ चाहिँ पहिलाको सोद्धाखेरि पहिला चाहिँ एउटा पोइन्टमा त्यसरी नै सोध्थेँ के बकवास डिसिजन ल्याएँ मैले, कहिलेकाहीँ आफै उल्लु भएको जस्तो पनि लाग्थ्यो होइन। तर त्यो हुन्छ नि टाइम एन्ड कन्डिसन आफूले रियलाइजेसन पनि हुन्छ। अब त अहिले आएर ठिकै भइरहेछ। अब पिएचडीको अपर्च्युनिटी सँगसँगै त्यसबाट अब जे होस् हाइल्यान्ड बटरफ्लाइजको नेपालको मेरो टार्गेट स्पेसिस हो, त्यसमा रिसर्च गरेर नेपालमै हो फिल्ड चाहिँ।
नेपालमै गर्ने विचार छ?
अनि अब त्यसमा गर्दै केही एटलिस्ट एउटा प्लान चाहिँ सानो रिसर्चदेखि लिएर एउटा ग्रान्ड प्लान चाहिँ बनाएको चाहिँ छु मैले। प्लान त्यो चाहिँ कतिसम्म सक्सेस हुन्छ थाहा छैन, त्यो चाहिँ एउटा ग्राउन्ड लेभलदेखि एटलिस्ट पनि माथिल्लो पोलिटिकल लेभलसम्म जाने प्लान चाहिँ छ।
सक्सेस हुन्छ।
किन भन्दाखेरि
कहिलेकाहीँ त्यो यो देशको पारा यो सबै देख्दाखेरि चाहिँ लातलो छोडेर विदेश जाउँ जस्तो लाग्दैन
त्यो नहुने नेपाल नै छैन होला मेरो विचारमा अहिले रिसेन्ट केसमा।
है? होइन, अब जस्तै रिसर्चर जस्तो मान्छेलाई हुन्छ नि, एउटा रिसर्चरहरूको चाहिँ कस्तो हुन्छ भने उनीहरू चाहिँ एकदम अब्जर्भ गर्ने अनि साइलेन्टली काम गर्ने अनि भोलि चाहिँ खतरा डाटा अथवा आफ्नो जर्नल आओस्, बबाल आओस् भन्ने सोचिरहेको हुन्छ नि त। देशको हालत देख्दाखेरि, गभर्मेन्टले दिने सिस्टम सुविधा सिस्टम देख्दाखेरि न सुविधा छ न केही छ न केही छ, त्यो देख्दा चाहिँ ए कहाँ गएर यार मिस्टेक गरेछ क्या, भाटपाट छोड विदेश जाउँ क्या, बरु अर्को नै म यो गर्छु भने त अहिले पनि दिन्छ नि त तिमीलाई त अपर्च्युनिटी त मजाले बाटो खोलेर राखेको छ नि त, छ तिमीलाई।
गाह्रो चाहिँ छ। हजुर
म अप्लाई, अब अप्लाई गर्ने भने त्यो तिम्रो कुरा हो नि त। अप्लाई गऱ्यो भने युरोपमा भनेका जस्ता युनिभर्सिटी र स्पेसली युएसमा धेरैले अप्लाई गर्दछ, बट युरोपमा चाहिँ मलाई जहाँसम्म लाग्छ अमेरिकनहरूभन्दा युरोपियनहरू चाहिँ they really love to observe butterflies।
छ।
मलाई चाहिँ त्यस्तो लाग्छ, अमेरिकनहरूको चाहिँ खासै देख्दिनँ त। त्यही पनि जहाँ गए पनि तिमीलाई अपर्च्युनिटी छ नि त, ढाङढुङ छोडिदिन्छ, ए के कहाँ रिसर्च बरु गर्ने हो नेपालमा गर्नु, बरु हिँड्नु चाहिँ विदेशमा, किनकि क्रेडिट्स त उनीहरूलाई जाने हो नि त भोलि पर्सि होइन।
हजुर
हुन्छ नि त्यस्तो हो, यो फेडअप हुन्छ नि देशको ताल देख्दा त कहिले काहीँ त भयो।
हुन्छ, एउटा चरणमा त्यसरी पनि भएको थियो। अब एप्लाई सेप्लाई पनि गरियो, यताउति गरियो होइन, त्यही त हो नि। सबैको एउटै सबै कुरा एउटै एउटै टाइममा लेखा हुँदैन होइन, टाइम त्यो भइहाल्छ।
म नि गएको बेला ए बस्थ्यौँ क्या भाँडा माझेर भयो नि, बरु 2 महिना जति भाँडा माझ्छु, 3 महिनापछि त सफा गर्ने पनि काम पाइहाल्छ, बस्थेँ न क्या नेपाल सेपाल भन्ने। म त पढ्न गएन, घुम्न गएको थिएँ। अनि तर दिमागमा चाहिँ त्यो थियो क्या, होइन फेडअप भएर आएको थिएँ नेपालमा होइन।
हजुर
त्यहाँ भयो टाइममा लो ठिक छ, टाइम पैसा पैसा टाइममै खाने रहेछ, टाइममै सुत्ने रहेछ, टाइममै गाडीले जहाँ भयो भने त्यहीँ पुऱ्याइदिँदा हाल्दैछ, सबै ठिकै रहेछ त होइन।
हजुर त्यो चाहिँ हो।
बरु बस्नुपर्छ क्या हो जस्तो चाहिँ आएको थियो, नआएको होइन, नआएको चाहिँ होइन।
हजुर
बट अब अरू सबै कुरा हेरेँ होइन, नेपालमा जुन एउटा लेभल छ, त्यत्रो वर्ष देशमै बस्छु भनेर गरेको त्यो गरेको कामहरू हेरेँ क्या, एनालाइज गरेँ क्या, क्रेडिट्स हेरेँ।
हजुर
अनि म त विदेश आएर भाँडा माझ्ने मान्छे त होइन नेपालमा त होइन। अब भन यसो यसो आफूले आफूलाई कम्पेरिजन गर्दाखेरि चाहिँ होइन नि त, मेरो स्ट्याटस त नेपालमा भाँडामा, विदेशमा त भाँडा माझ्ने स्ट्याटस त होइन, कम्पेरिजनमा केही पनि नहोला, उनीहरूको युरोपियन स्ट्यान्डर्ड होला के होला, बट नेपालमा केही त छ नि त मेरो त यार भनेर।
हजुर
अनि पछि चाहिँ अलिकति कन्भिन्स भएर ठिक छ भिजा छँदैछ, कुनै दिन मुड भयो भने फर्किने गरेर आएँ भनेर म आएको हो कि खास चाहिँ। तर त्यो यसरी ब्याकअप चाहिँ राख्नु पर्दछ कि तिम्रो कहिलेकाहीँ एकदम डिमोटिभेट हुन्छु म पनि।
हो
हाम्रो कन्टेन्टहरू कस्तो राम्रो कन्टेन्ट छ नि त होइन, यो विषय कन्जर्भेसनको कुराहरू, पुतलीका कुराहरू गऱ्यौँ आज, तिमीले पुतलीका कुराहरू गऱ्यौ, कसैले चाहिँ के अरे गौरको गऱ्यो होला, कसैले चाहिँ सर्पको गऱ्यो होला नि त, त्यो राम्रो कुराहरू हो नि त।
बर्ड्स
हाम्रो देशमा भएको, हाम्रो देशकै रिसर्चरले रिसर्च गरेका कुराहरू, ज्ञानको कुरा गरे हो नि त होइन।
हजुर
अनि कहिलेकाहीँ हाम्रो कन्टेन्ट भाइरल हुँदैन क्या, अनि नहुँदा चाहिँ त्यही नेपालमा त नेगेटिभ कुरा गर्नुपर्ने छ, हाउडे हाउडे कार्यक्रम बनाउनुपर्छ भन्ने जस्तो लाग्थ्यो क्या।
हजुर
त्यो पूजन भाइ भन्ने छ क्या एउटा, Pujan Dhakal wild life photographer अनि कन्टेन्ट क्रिएटर पनि हो।
हजुर
उसले चाहिँ के भन्थ्यो भने दाइ काम चाहिँ तपाईँले राम्रो गरे यो अहिले नयाँ पोडकास्ट चलाएर कि पोडकास्ट चाहिँ खत्रै हुनुपर्छ नत्र हावा हुनुपर्छ भन्थ्यो क्या। खत्रै भयो भने चल्ला, हावा भयो भने त भोलि नै चल्छ भन्थ्यो क्या।
हजुर
अनि होइन कहिले काहीँ लाग्छ नि त, किनकि हामीले त फेरि मैले अघि भनिहालेँ, because आज सनोजलाई बोलाएर कुरा गर्नुको मतलब चाहिँ के छ भने आर्काइभ होस् भनेर मात्र हो। भोलि पर्सि हामी कहाँ होला, मरेर जाला, त्यति बेला सनोजले चाहिँ यो विषयमा यो बोलेको थियो भने युट्युबमा त बसुन्जेल भइहाल्छ होइन।
हजुर
त्यो आर्काइभको लागि चाहिँ खास चाहिँ तिम्रो टाइम लिएको हो। अनि केही कुरा पुतलीको बारेमा मैले पनि सिक्न पाउँछु र सिकेँ पनि होइन, त्यही भएर बोलाएको हो क्या।
हजुर हजुर।
अब ती लगायत कुराहरू आफ्नो ठाउँमा त हामी त सिक्ने सिक्ने आफ्नो आफूलाई थाहा भएको कुराहरू अरूलाई ज्ञान बाँड्ने कुरा त थाहा भइहाल्यो, नत्र अदरवाइज चाहिँ कहिलेकाहीँ त्यो पारा देख्दा चाहिँ के त्यसको होइन हावा हावा कन्टेन्ट चल्छ यार होइन। हामीले त राम्रै कुरा गरे जस्तो लाग्छ, हामीले कसैलाई गाली पनि गरेको छैन, नेतालाई गाली पनि गरेको छैन होइन, राम्रै कुरा गरे जस्तो लाग्छ क्या। त्यही पनि अब कहिलेकाहीँ डिमोटिभेट हुन्छु म पनि।
अनि त्यो कुरामा यस्तो मलाई चाहिँ त्यस्तो त्यो कुरामा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि अब टु बी फ्रेङ्क होइन, अब त्यो भाइरल कन्टेन्ट बाहेक पनि यस्तो एउटा कम्युनिटी छ, एउटा सोसाइटी छ जसले चाहिँ अर्ग्यानिक कन्टेन्टहरू हेर्छ क्या, फलो गरिरहेको हुन्छ। त्यो भाइरल अहिलेको छिनको छिनमा यो हावा कुरा गरेर कहिले के कुरा गरेर चम्किने भनेको त्यो सीमित टाइम त हो नि, तिनीहरूको आयु धेरै लामो त छैन। तर अर्ग्यानिक कन्टेन्ट भनेको जहिले पनि हुन्छ, एभरग्रिन भने जस्तै।
त्यो त हो नि, लङ टर्म
त्यस्तो बेसको कम्युनिटी पनि अब नभएको त होइन, छ, मजाले छ। त्यस्तो कम्युनिटीले आफ्नो उनीहरूलाई चित्त बुझ्ने गरी आफूले प्रोभाइड गर्न सक्नु पनि राम्रो त हो नि होइन।
त्यो पनि हो,
सबै ग्रुपलाई आफूले समेट्न गाह्रै छ होइन।
सकिँदैन सकिँदैन,
एउटा सर्टेन पर्सेन्टको कम्युनिटीलाई समाते पनि त्यसै त्यो हिसाबले पनि एज अ पोजिटिभ वे त्यसरी पनि सोच्नुपर्छ। त्यो कुरामा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ है, किन भन्दाखेरि
हो त्यो चाहिँ हो। होइन होइन, अब मैले चाहिँ फेरि उसलाई त्यो बेला के भनेको थिएँ भाइहरूलाई, म चाहिँ तुरुन्तै भाइरल भएर मेरो त्यो I mean मेरो च्यानललाई मोनिटाइज गराएर दाम कमाउने मेरो त्यो सोच पनि होइन। मेरो क्लियर सोच हो, मसँग सीमित छ अहिले भ्युवर्स, त्यो भ्युवर्स चाहिँ जेन्युन भ्युवर्स हुन् क्या, जो यही विषयमा चाहिँ रुचि राख्ने मान्छेहरू छन्।
हजुर हजुर त्यो त हजुर
ती बाहेक केही स्टुडेन्ट्सहरू होला होइन, स्कुल स्टुडेन्ट्सहरू पनि छ यहाँतिरको स्टुडेन्ट्सहरू।
हजुर
अनि उनीहरूले चाहिँ मैले हालेपछि चाहिँ ए फलाना फलाना मान्छे बोलाउनु भएको रहेछ, कहिले काहीँ बाटोमा भेट्छ उनीहरूले।
हजुर
अनि म फेरि यो दुई तिनवटा स्कुलसँग अलिकति इन्गेज छु।
हजुर
अनि जहिले पनि मान्छेहरू चाहिँ त्यो रिसर्चरहरू आउँदाखेरि चाहिँ तिमीहरू जस्तै, तिमी पनि स्पेसलिस्ट हो नि त, अनि तिमी जस्तै एक दुईजना स्पेसलिस्टहरू पनि आएका छन् नि त। अनि उनीहरूलाई चाहिँ के लाग्छ नि, ए हामीलाई पढाउने खालको टिचरहरू लिएर आउँदो रहेछ भन्दो रहेछ क्या स्टुडेन्टहरूले चाहिँ त्यसो भन्दा उनीहरूले पनि हेर्छ नि त।
हजुर
अनि अब विगतमा के टपिकमा थियो होला, अरू के टपिक, आज हाम्रो स्पेसली पुतलीमै चाहिँ कन्सन्ट्रेट भएर कुरा गऱ्यौँ होइन।
हजुर पुतलीमा
यस्तो टपिकहरू चाहिँ त्यो बच्चाहरूले नि हेर्दो रहेछन् क्या।
हजुर
अब हामीले त आफ्नो सोसाइटीलाई दिने then त यही हो होइन, तिमीले आफ्नो भएको नलेज सेयर गरे त हो नि तिमीले अघि होइन।
हजुर हजुर
मैले अघि कति कुरा त मै सरप्राइज भएर सोधेँ नि यार, त्यो कुरा त मलाई थाहा छैन नि त होइन, पुतलीको ल हो र भनेर जस्तो लाग्यो नि त होइन।
हजुर
त्यो खुट्टाले चाहिँ टेस्ट गर्छ भन्ने कुराहरू त होइन।
हजुर
अनि त्यो मोथहरू चाहिँ नर्मली ट्रान्सपेरेन्ट हुन्छ भनेको हो पुतली नै हो
होइन, ऊ तिनीहरूको मोथ पनि बटरफ्लाईको पनि विङ चाहिँ ट्रान्सप्यारेन्ट हो, तर त्यसमा भएको त्यो हामीले जति व्हाइट कलर ब्लू कलरको जति देखेर त्यो चाहिँ सबै स्केल्स हो क्या।
स्केल्स हो। अनि त्यो जब सनलाइट परिसकेपछि पप आउट हुने कलरहरू चाहिँ त्यो सनलाइट भएपछि
त्यो अनुसारले फरक हुन्छ।
नेपालमा त्यो बटरफ्लाई चाहिँ छैन के अरे ट्रान्सपेरेन्ट विङ पुरै देख्ने
त्यो वाला छैन, त्यो इन्डियामा चाहिँ छ त्यस्तो खाले, नेपालमा चाहिँ
के के पुतली भन्छ इन्डियामा चाहिँ छ। अँ साँच्चै अघि इन्डियाको कुरा, त्यो इन्डियामा इन्डियन बटरफ्लाइजको जुन जर्नल छ नि, अब त्यसमा भएको हिसाबले, चेकलिस्टमा भएको हिसाबले त्यो इन्डियन बटरफ्लाइज र यता नेपालको बटरफ्लाइमा डिफ्रेन्सेसहरू के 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 छ नर्मल
यसमा त्यही हो, जियोग्राफिकली फरक त पर्ने नै भयो होइन। अब त्यसमा पनि अब फरक फरक सँगसँगै पनि कमन स्पेसिस पनि धेरै छ, किन एउटा कन्टिनेन्ट भएको हिसाबले।
है?
अब नेपालको केसमा यो माथिल्लो र यो लोवर बेल्टको हिसाबले यो ओरिएन्टल र पेलियार्टिक दुईवटा जोन छ। पेलियार्टिक भनेको माथिको हाइल्यान्डको जोन भयो, अनि ओरिएन्टल भनेको अलि लोवर बेल्टको।
हिमाली भेगहरू
त्यो हिसाबले अब त्यो बेल्टहरू त इन्डियामा पनि छ, यता अफगानिस्तानमा पनि गएको छ, भुटानमा पनि छ होइन। त्यो हिसाबले डिफ्रेन्स त अभियसली भइहाल्छ त्यो जियोग्राफिकल कन्डिसनले, वेदरको त्यो फरक फरक वेदरको हिसाबले, तर कमन स्पेसिस पनि छन्।
ए नत्र त खासै त्यस्तो डिफ्रेन्सेस छैन, किन हाम्रो त यिनीहरूलाई जहिले इन्डियन सब कन्टिनेन्ट मान्छ होइन।
त्यो चाहिँ सब स्पेसिस लेभलसम्मको डिफ्रेन्सेस चाहिँ हुन्छ। एउटै जिनसमा भए पनि सब स्पेसिस लेभलको डिफ्रेन्स चाहिँ हुन्छ, तर कमन स्पेसिस पनि छ भन्न खोजेँ कि मैले चाहिँ।
ए
कमन पनि छन्, डिफ्रेन्सिएट पनि छ, मजाले पनि हुन्छ। किनभने त्यसमा एउटा त्यो अल्टिट्युड लेभलदेखि लिएर त्यो जियोग्राफिकल कन्डिसन, त्यसपछि तिनीहरूको वेदर प्याटर्न, सिजनल फर्महरू, अब त्यो कति ठाउँमा कति धेरै घना जङ्गल हुन्छ, त्यहाँको स्पेस त्यो के अरे रुख ट्री स्पेसिसहरू कस्तो छ, नेपालमा कस्तो छ, अर्को ठाउँमा कस्तो छ, त्यो हिसाबले पनि होस्ट प्लान्ट बटरफ्लाईको जुन होस्ट प्लान्ट भयो त्यो हिसाबले अलिअलि पनि फरक पर्छ।
अनि ल लास्ट लास्ट है त, अब चाहिँ होइन, to conserve butterflies in Kathmandu Valley, हामीले घर घरमा चाहिँ गार्डन बनाउनु अथवा चाहिँ प्लान्ट्सहरू रोप्नु के आवश्यक छ?
हजुर हजुर, त्यो 100% छ। त्यसको हामीले काम पनि अलिअलि सुरु गरेको हो। त्यो बिग बटरफ्लाई काउन्ट र अनि यो बटरफ्लाई म्याराथन सँगसँगै कन्जर्भेसन प्रोग्रामहरू गर्दाखेरि त्यसको लागि चाहिँ हामीले यो विभिन्न अर्गनाइजेसनहरूसँग कोलाबोरेसन गरेर स्कुल बेस्ड प्रोग्रामहरू पनि गरेका थियौँ। त्यसमा यो प्लान्टेसनहरू, यो एभरग्रिन जस्तै 12 महिना फुल्ने खालको त्यस्तो प्लान्टहरू चाहिँ प्लान्टेसन गराएर अनि त्यसपछि हामीले यो पोलिनेटर कन्जर्भेसनको हिसाबले त्यो बी हाइभ्सहरू आफ्नो म्यानुअल त्यो काठहरू ब्याम्बोजहरू प्रयोग गरेर त्यस्तो पनि गरायौँ। अनि त्यसपछि हामीले यो के अरे त्यस्तै त्यो कम्युनिटी प्रोग्रामहरू बेस गरेर चाहिँ यो कम्युनिटी फरेस्टहरूमा हामीले कम्युनिटी फरेस्ट अनि स्कुलहरू अनि त्यसपछि इन्थुजियास्ट्स तिनीहरूलाई चाहिँ फिल्ड बेस्ड ट्रेनिङहरू पनि हामीले दिएका छौँ। त्यो जस्तै बेसिक नलेज, यो बटरफ्लाई भनेको के हो, कसरी चिन्ने, कुन ठाउँमा कस्तो खालको बटरफ्लाईहरू हुन्छ, किन इम्पोर्टेन्ट छ तिनीहरूले अहिले फेस गरिरहेको थ्रेट्सहरू के हो, त्यस्तो बेसिक इन्फर्मेसन सँगसँगै अहिले त्यस्तो काम चाहिँ भइरहेको
नत्र फेरि हाम्रो चाहिँ स्पेसली
छ। त्यो त्यसमा ठ्याक्क मैले भन्न छुट्याएँ त्यो भन्दा भन्दै बिर्सेछु। त्यसमा हामीले यो रुफटप गार्डनिङ भनेर पनि त्यो कामलाई पनि हामीले प्रमोट गर्ने हिसाबले जस्तै यो रुफ गार्डनिङमा पनि यो फुल फुल्ने प्लस अनि हामीले तरकारीहरू खेतीहरू गर्छौँ नि त आजकल त होइन, त्यसमा पनि त्यो सँगसँगै हामीले फुल फुल्ने खालको बोट बिरुवाहरू पनि रोपौँ। एटलिस्ट यो बीज अब घर घरमा फेरि यो माउरीहरू आयो भने अलिक त्यो तर्सिने पनि हुँदो रहेछ होइन, त्यो हिसाबले अब त्यो आफ्नो पाटो छ। तर त्यो सँगसँगै एटलिस्ट यो पुतलीहरूलाई पनि जो त्यो माइग्रेटरी पुतलीहरू त्यो उड्दाखेरि पनि एटलिस्ट कुनै कुनै ठाउँमा टक्क रोपेर के रोकेर अनि त्यो रेस्ट गर्ने ठाउँ होस्। फुल मात्र होइन, कति ठाउँमा चाहिँ हामीले यो फुल सँगसँगै पनि अलिकति पानी राखेर अनि अलिअलि ढुङ्गा राखेर त्यो चाहिँ कुन हिसाबले भन्दाखेरि यो फुलहरू भनेको नेक्टरको लागि भयो, फुड सोर्सको हिसाबले, अनि यो मिनरल्सहरू ढुङ्गाहरू चाहिँ कहिलेकाहीँ मिनरल सिपिङको लागि होइन, तिनीहरू त्यहाँ बसेर टक्क आएर अनि बास्किङ गर्नलाई क्या त्यो घाम ताप्नको लागि त्यो हिसाबले त्यसरी पनि गरौँ, त्यसरी गर्न सक्छौँ भन्ने हिसाबले हामीले त्यो कन्जर्भेसन प्रोग्रामहरूमा त्यो पनि इन्क्लुड चाहिँ गरेका छौँ। त्यो हिसाबले हामीले विभिन्न स्कुलमा त्यो एक्टिभिटिजहरू पनि गरिसकेका छौँ।
नत्र नेपालमा चाहिँ पार्क बनाउने भन्यो भने स्पेसली लोकल गभर्मेन्टहरूमा काठमाडौँ भ्यालीमा पार्क बनाउने भनेपछि चाहिँ एक्सर्साइज गर्ने मेसिनसहित राख्ने, कङ्क्रिटको पार्क बनाउने भन्छ नि त होइन,
त्यो त्यस्तो एक्सर्साइज चाहिँ तपाईँले भन्नुभयो होइन, त्यो हिसाबले भक्तपुर नगरपालिकामा चाहिँ यो प्रायः जस्तो अलिअलि रुख भएको ठाउँ अनि यो गार्डन बनाउने हिसाबले त्यो एक्सर्साइज मसिनहरू पनि राखेर त्यस्तो चाहिँ त्यो गरेको छ। त्यो हिसाबले पनि अलिकति यो फुल फुल्ने खालको बोट बिरुवाहरू रोपेर पनि त्यो मनसायले होइन कि तर इन्डाइरेक्टली त्यसले त्यो फाइदा त्यो पनि राम्रो भएको छ।
इन्डाइरेक्ट राम्रो देख्नलाई बनाएको हो नि त तिनीहरू त।
त्यो चाहिँ अरू अरू पनि भएको त्यो भइरहेको छ। त्यो हिसाबले हामीले त्यो हाम्रो इन्भल्भमेन्ट चाहिँ होइन, तर त्यो कुरा त्यो जुन गरेको छ त्यो एउटा टार्गेट छ, तर त्यो इन्डाइरेक्टली त्यो पनि फाइदा, त्यो पनि राम्रै राम्रै कुरा हो। अब त्यसैलाई बेस मानेर चाहिँ हामीले अब एउटा कुरा पनि के राखेका थियौँ भन्दाखेरि बोट बिरुवा त रोप्ने, फेरि जुन पायो त्यहीँ त रोप्नु पनि भएन होइन।
हो
अब एटलिस्ट केही नभए पनि फुल फुल्ने खालको जस्तै यो अहिले त यो जति जति पनि बाटो कन्स्ट्रक्सन भएको छ त्यसको साइड साइडमा रुख बोट बिरुवा रोप्ने त्यो कामहरू भएको छ नि त प्लान्टेसन।
रोपे हाल्ने हो नि, हो हो
अब त्यसमा पनि एटलिस्ट अब त्यो खालि त्यो पात मात्र फुल्ने भन्यो भने एटलिस्ट फुल फुल्ने खालको यो बोटल ब्रसहरू होइन, अरू अरू यो प्लान्टहरू चाहिँ एटलिस्ट त्यस्तो अब कुनै कुनै यो होस्ट प्लान्ट स्पेसिसहरू पनि रोप्नु पाए हुन्थ्यो कि भन्ने हिसाबले त्यो एक दुई कुरा चाहिँ राखेको हो।
मैले पहिला पहिला त्यो रत्न पार्कतिर जाँदाखेरि पनि देख्थेँ क्या पुतलीहरू त्यहाँतिर फुलसुल भएको भएर बस्दो रहेछ नि त होइन, नत्र त के बस्थ्यो र,
हजुर, एटलिस्ट जे होस् अब त्यो इन्डाइरेक्टली भए पनि त्यो एउटा पोलिनेटर स्पेसिसहरूलाई त फाइदैको कुरा हो नि।
फाइदा जनकै छ
रुख रोप्ने जुन पाए त्यही रोपे पनि भएन।
त्यो पनि हो। अनि सनज अनि लास्टमा मैले केही छुट्याएका विषयहरू चाहिँ दाइले यो सोध्नु पर्ने थियो, यो चाहिँ सोध्नु बिर्सिनु भयो, त्यस्तो केही थियो
त्यसमा त खासै
होइन? लगभग लगभग सबै कुरा गरेँ
लगभग लगभग आफ्नो जर्नीदेखि लिएर त्यसपछि बटरफ्लाईको अपर्च्युनिटी, स्कोप्स, कन्जर्भेसन प्रोग्रामहरू, पोलिटिकल एडभोकेसी लेभलको सबै कुरा भए।
है, त्यस्तो केही छुट्याएको जस्तो त छैन नि,
छैन, त्यस्तो छैन।
नत्र नेक्स्ट टाइम छ नि,
अर्को टाइम पनि छ नै छैन।
अर्को टाइम छ नि होइन। एनिवे आजको लागि thank you so much Sanej यार, आज त्यहाँ भक्तपुरदेखि यहाँसम्म आयो, आउँदा आउँदै ढिला पनि भइसक्यो जानलाई
ए त्यसमा त म जस अलिक टाइमै लाग्यो म आउन पनि यहाँ होइन, कुरा आफ्नो कुरा भएको हिसाबले।
होइन। होइन ठिक छ, होइन त्यो टाइमिङ आएको टाइमिङ ठिक टाइमिङ हो।
तर
अनि होइन, कुरा चाहिँ अब यस्तो हो क्या, अब म गुड लिसनर हो क्या।
हजुर
मेरो मेरो यो म मेरो विषयभन्दा फरक विषय हो नि त, मेरो लागि त नयाँ कुरा हो क्या।
हजुर
अनि मेरोभन्दा नयाँ कुरा भयो भने म मजाले सुन्न सक्छु क्या। किनकि अब बटरफ्लाई स्पेसिसको सबै कुरा मलाई थाहा थिएन, तिमीले सबै लगभग सबै कुरा मलाई भन्यो भने त्यो त मेरो लागि त नयाँ हो क्या। अब बाघको फोटोग्राफीको कुरा गऱ्यो भने त त्यो त मलाई पनि थाहा छ नि त होइन। अनि बाघको फोटो कसरी खिच्ने, बाघलाई कसरी अब्जर्भ गर्ने त मलाई पनि थाहा छ नि। अनि त्यो त्यस्तो टपिक भयो भने चाहिँ कस्तो हुन्छ नि, because those topics चाहिँ मैले फेस गरेको, मलाई थाहा भएको टपिक हुन्छ नि त। अनि त्यो भएर चाहिँ
एउटा त्यो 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 सेसन पनि राख्नुपर्छ होला।
त्यस्तो चाहिँ हुन्छ क्या। अनि त्यो मलाई चाहिँ त्यो खासै हुँदैन, तर बटरफ्लाईको चाहिँ अब सबै कुराहरू नयाँ हो नि त होइन। एक दुईवटा कुरा मात्र मलाई थाहा भएको, अब कति नयाँ कुराहरू पनि मैले सिक्न पाएँ, थाहा पाएँ नि त।
हजुर ठ्याक्कै एउटा सेयर गर्न मन लाग्यो। जस्तै अघि नै हाम्रो त्यहाँ कुराकानी गर्दाखेरि एउटा एथिक्सको कुरा भइरहेको थियो नि त।
भन न। Photographic ethics.
त्यसैमा चाहिँ यो बटरफ्लाई केसमा पनि सुरु सुरुमा त्यस्तो धेरै नै छन्। जस्तै यो बटरफ्लाई हेर्दाखेरि पुतली देख्ने बित्तिकै ओहो पुतली देख्ने फोटो खिच्न गइहाल्छ होइन, ट्याक्क दौडी दौडी गएर त्यो मोबाइलबाट होइन क्यामेराबाट खिच्ने भए पनि अब त्यो चाहिँ कमनली त्यो नजानी नजानी त्यो भइरहेको कुरा हो। त्यसमा पनि अब कस्तो भन्दाखेरि अब एज अ बटरफ्लाई रिसर्चरको हिसाबले फोटो खिच्नेको हिसाबले पनि बटरफ्लाईको फोटो खिच्दाखेरि पनि एटलिस्ट पनि म चाहिँ प्रायः जसो के भन्छु भन्दाखेरि भर्खरकोहरूलाई चाहिँ एटलिस्ट पनि सुरुमा चाहिँ एउटा मेमोरी सर्ट यो अब कतिको इन्क्लुड गर्नु मिल्छ मिल्दैन तपाईँको पोडकास्टमा होइन, त्यो यो चाहिँ मैले मेमोरी सर्ट भनेर सिकेको चाहिँ यो फ्रेन्ड्स अफ नेचरको ट्रेनिङमा सिकाएको थियो क्या दाईहरूले चाहिँ।
हो, मिल्छ, भन न। ओहो।
पहिला पहिला त्यो नआएर कसो जाने, पुतली देख्ने अगाडि जाने, राम्रो फोटो नआए अगाडि नपुगिन्जेल अगाडि जाने त्यो फोटो खिच्ने, त्यस्तो एउटा थियो। तर त्यहाँबाट के थाहा भने एउटा मेमोरी सर्ट भने कस्तो भन्दाखेरि जतिसुकै पर भए पनि मोबाइलबाट होस्, मोबाइलबाट हो भने जुम पनि गर्नु पऱ्यो, क्यामेराबाट भए पनि जुम गरेर चाहिँ एटलिस्ट परबाट एउटा डिस्टर्ब नहुने हिसाबले फोटो एउटा खिच्यो, एउटा टाइपको त्यो भयो। अर्को भनेको चाहिँ त्यसको ल्यान्डस्केप सर्ट, त्यसको हेबिटेट सर्ट आउने चाहिँ एउटा पुतली हुनु पऱ्यो, यसको वरपर के के छ बोट बिरुवाहरू, त्यसरी पनि खिच्ने। अनि अर्को भनेको चाहिँ अब त्यही हो, अगाडि फलोअप गर्दै बिस्तारै अगाडि अगाडि जाँदै राम्रो राम्रो अगाडिको के भन्छ त्यो पोर्ट्रेट सर्ट टाइपको जस्तै गरेर त्यसरी खिच्ने ट्राई चाहिँ गर्नुपर्छ। त्यसमा चाहिँ मैले प्रायः चाहिँ यो तिनवटा कुरा चाहिँ भनिरहेको हुन्छ भर्खरको न्यु कमरहरूलाई चाहिँ। अब कतिको बानी चाहिँ के कस्तो छ भन्दाखेरि पुतली देख्ने कि गयो खिच्नै पाउँदैन, अनि आफूले भर्खरको आफूलाई नयाँ लागेको पुतली देखिरहेको हुन्छ, ऊ अगाडि गएर फोटो खिचेर भगाइदिइहाल्छ कहिले झोक्छ के। अनि त्यसैले चाहिँ सुरुमै त्यो भनिरहेको हुन्छ म चाहिँ मेमोरी सर्ट खिच्नु, ल्यान्डस्केप सर्ट खिच्नु, अनि पहिला परबाट खिच्छ, जतिसुकै भए पनि जतिसुकै राम्रो पुतली भए पनि परबाट खिच, अनि त्यसपछि बिस्तारै सबैले पालै पालो अगाडि अगाडि गएर फोटो खिच्ने। त्यस्तै केसमा चाहिँ यो चाहिँ मैले सिकेको कुरा कस्तो भन्दाखेरि एउटा पुतलीको फोटो खिच्ने म सूर्यविनायक नगरपालिकामै त्यो के अरे एउटा ज्याजबेलको फोटो खिच्ने म 2.5 घन्टासम्म पनि धाएको क्या त्यसको पछाडि पछाडि। फोटो राम्रो चाहियो, जसरी नै राम्रो खिच्ने भन्दा भन्दा बिस्तारै फलो गर्दा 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 त्यति टाइम लाग्यो क्या। अनि आजकल त्यही त हो नि, त्यो फोटो खिच्ने भने झ्यापझुप फोटो खिच्नु त्यो अलिक राम्रो आओस् भन्ने त इच्छा राख्छ नि त क्यामेरा भएपछि। अनि पेसेन्स चाहिँ चाहिन्छ, बरु पेसेन्स लियो बिस्तारै जाऊ। अनि त्यही केसमा एउटा अर्को जानेको कुरा चाहिँ निन्जा वाक, फोटो खिच्दाखेरि बिस्तारै एउटा घुँडाले एउटा पैतालाई टेक्दै बिस्तारै फोल्ड गर्दै त्यो निन्जाहरूले जसरी त्यो साइलेन्टली वर्क गर्छ नि त्यसरी फोटो खिच्ने। त्यसरी चाहिँ जस यो पाटो चाहिँ डिफ्रेन्ट, यो बटरफ्लाई रिसर्च गर्दाखेरिको बटरफ्लाई फोटोग्राफी कसो गर्ने भन्ने एउटा पाटो चाहिँ यो बारेमा पनि अलिअलि सेयर गरिरहेको हुन्छु म फिल्डमा चाहिँ।
न त मैले पनि याद गरेको तिम्रो सिम्पल भाइब्रेसन यस्तो भयो भने त्यो फुर्र उडेर हिँडिदिन्छ क्या, अफै भयो ठ्याक्कै।
It's fine, के छैन
त्यो फुर्र उडेर हिँडिदिन्छ क्या त्यो। अनि फुर्र उडेर हिँडेपछि त तिम्रो त त्यो अलिक पर गएर बस्छ, अनि फेरि अलिकति कुनै कुनै चाहिँ कस्तो I don't know है, त्यो सिम्पल भाइब्रेसन पनि फिल गर्छ क्या तिनीहरूले, त्यो स्पेसली भुइँमा बसेको बेला है।
त्यो। अनि त्यसमा चाहिँ कस्तो भन्दाखेरि भाइब्रेसन प्लस मुभमेन्ट, जस्तै पुतली यहीँ छ, आफ्नो जिउ त यत्रो अजङ्ग देख्छ नि त उसको अगाडि त, अनि सबै जिउ एकैचोटि चलाउने बित्तिकै उठ्छ क्या। अनि त्यसैले चाहिँ सके चाहिँ बिस्तारै खुट्टा अगाडि चलाउँदै अगाडि बस्दै त्यसरी चाहिँ जानुपर्छ। अनि अर्को भनेको छाया चाहिँ पार्नु भएन,
छायाले पनि त्यो जेस्टर कि यो पनि हाल्ने, यो पनि हाल्ने हो क्या, के हुन्छ त्यो जेस्टर कि के भन्छ, म तिमीलाई भिडियो देखाउँछु ल।
छाया पार्ने पनि गइहाल्छ।
त्यो चाहिँ कस्तो भएको थियो नि, अब त्यो किन मेरो त मैले हाले पनि होइन, त्यसलाई मजाले हातमा बसेको थियो। म फेरि त्यस्तो हातमा आएर टाउकोमा आएर पुतली बस्यो क्या लक्की सम्झेछ क्या होइन।
समन स्पेसल जस्तो लाग्छ।
ल यो हेर, मेरो
भ्याग्रेन्ट।
यो पहिला खुट्टामा आयो होइन, उडेर खुट्टामा बसेँ, खुट्टामा बसेपछि माथि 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 नै आयो क्या। म त नहल्लिकन बसेँ, अनि क्यामेरा चाहिँ हातमै थियो, यसलाई के गर्ने होला भने यसलाई औँलाले होइन आउँछै आउँदैन भने मैले हात लगेर राखेँ क्या। अलिक टाइम लाग्यो आउन चाहिँ, तर ऊ सुँग्दै सुँग्दै त्यो यस्तो त्यो छ नि, त्यसको त्यो मुखले यहाँ चलाउँदैछ नि होइन।
त्यो सिपिङ उसले हाम्रोबाट सल्ट लिएको कि त्यो पसिनाबाट।
अनि त्यसले आउँदै आउँदै आएर अनि मेरो हात राखेपछि त्यसले आएपछि औँलामा ल्याएपछि यत्तिकै राखेर खिच्या हो क्या क्यामेराले नै।
मैले चाहिँ पहिला त थिएन, आजकल चाहिँ प्रायः छ अलि सुन्दा अलिक फोहोर त फोहोरै लाग्छ होइन, त्यो थुक राखेर चाहिँ ट्याक्क यसको अगाडि लगिदिइहाल्छु यसरी, अनि आउँछ त्यसमा।
आइहाल्छ है त्यो।
हाम्रो त्यो सल्ट कन्टेन्ट भएको हिसाबले त्यसरी त्यो फोटो खिच्ने हिसाबले यो पनि आउँछ नवाब।
यो पनि भयो। मेरो दाइ कराउँछ, छडु दा पानी पर्ला भन्दै कराउँदै थियो, भागेको छैन त्यो बुझी बचा बचा क्या। यो बाउ पनि छ पछाडि, के पुतली खिचेको भनेर कराउँदै थियो। धारा छ नि त उता, मजाले कराउँदैछ।
हाम्रो मिनरल सिपिङ ए यो ओसिलो ठाउँमा आउँछ यो धेरै अलि
यो भयो, यो चाहिँ यो मैले त यो नै भयो, यो त अचम्मै लागेको थियो म त यसको दुइटा मुख रहेछ क्या हुने हेरेर राति क्या।
सिल्भर लाइन। यो चाहिँ उनीहरूको डिफेन्सिभ मेकानिजम हो क्या। जस्तै यो पछाडि यो टाउको जस्तो देखिरहेको छ नि त होइन, यो चाहिँ केही गरेर अब प्रिडेटर स्पेसिस चराहरूले पनि एट्याक गर्दाखेरि पनि टाउकोमा नभइकन त्यहाँ एट्याक गरोस् क्या, तेलमा एट्याक गऱ्यो भने तिनीहरू त अलिक यिनीहरूको त विङ्सको लगभग 80% 85% त्यो नहुँदाखेरि पनि उड्न सक्छन् होइन।
तेलमा।
त्यो हिसाबले चाहिँ त्यो एउटा डिफेन्सिभ मेकानिजम हो त्यो चाहिँ, त्यहाँ गएर एट्याक गरिरहेको हुन्छ प्रायः जस्तो प्रिडेटर स्पेसिसहरूले चाहिँ।
ए अनि यो थियो
अनि अर्को भनेको यो जस्तै अघि नै मैले भनेको थिएँ नि, यो पिकक प्यान्चिसरमा त्यो ठुल्ठुलो ओसेलसहरू हुन्छ भने जस्तै त्यो चाहिँ जस्तै त्यो एउटा म चाहिँ खतरनाक जीव हुँ है भन्ने एउटा जनाउने त्यो पनि हो क्या त्यो चाहिँ
देखाउनलाई। अनि यो त तिम्रो यो के अरे यो
टेल जे।
टेल चाहिँ यो त कमनै भयो, तर यो यसमा केही छैन, यही हो त्यसको
तर यसको फोटो खिच्न धेरै गाह्रो छ, यो एउटै ठाउँमा बस्दै बस्दैन।
नेचुरल भिडियो, त्यसमा फास्ट लो केही गरेर यत्तिकै हो। म त पछि पो याद गरेँ भने कस्तो देखाएर इफेक्ट जस्तो भने क्या, केही गरेँ छैन यत्तिकै।
उसले मिनरल सिपिङ गरिरहेछ
यो पनि राम्रो हो, राम्रोमा पर्छ यो, मलाई नि मनपर्नेमा चाहिँ यो टेल जे पनि पर्छ। कस्तो खालको ब्ल्याक ग्रिन छ नि त यसको कलर होइन।
ग्रिन।
अरू त अनि म त यहाँ ओहो आएछ आएछ अनि चितवनमा हुँदा पनि पुरा बाघ नदेखेर लोसे भएर बसिरहेको थिएँ, पुतली आइरहेको छ टाउकोमा होइन, अनि मेरो भिडियो खिचिरहेको थियो क्या केटाहरूले, अनि मैले त्यो पनि राखेको थिएँ।
यिनीहरू चाहिँ अलिक एउटै ठाउँमा चाहिँ बस्दैन। अब यस्तो मिनरल सिपिङ गरेर बेला चाहिँ फेरि एउटै ठाउँमा बसिरहन्छ होइन, मतलब अरू बेला त्यो फ्लाइटको बेला चाहिँ एउटै ठाउँमा चाहिँ बस्दैन, एकछिन बस्ने उडिहाल्छ, फोटो खिच्न एकदमै गाह्रो हुन्छ।
टेल चाहिँ एकै ठाउँ बस्दैन। ए यो त बिहान पनि आइरहेको थियो, आज त खिचेको छैन मैले।
अल्बाट्रस,
यो बिहान पनि थियो, आज म खिचेन यो चाहिँ।
ए यो त अल्बाट्रस राम्रो छ।
यो पनि राम्रो छ है, कलर क्या पोपआउट हुने कि यिनीहरूको कलर पनि है। मलाई दृष्टान्तले एउटा फोटो पठाएको थियो,
सुरुमा चिन्ने स्टार्टिङमा चिन्ने भनेको त्यसै कलरबाट अलि चिनिन्छ हामीले बटरफ्लाई चाहिँ, ए यो होला यो होला भनेर।
नत्र त अन्धारै अन्धार है।
त्यसपछि अलिअलि कलरको पनि प्याटर्नमा अनि सेप साइजमा त्यसमा जाने हो।
तर यो कैसरी हिन्दको यसको यहाँ टन्नै देखाएको छ क्या भूत लाएर है,
आमामामा स्केल चाहिँ पुरा चाहिँ
धेरै नजिक खिच्यो नि त।
त्यो चाहिँ सबै उनीहरूको स्केल्स हो क्या त।
यसको ओरिजिनल भिडियो कहाँ गयो पख ल म देखाउँछु। यो चाहिँ ओरिजिनल भिडियो यस्तो पो रहेछ यो त।
अहिलेको वाह,
यही हो नि जुस भनेको त होइन।
यो चाहिँ यो जुन भाइब्रेसन गरेर आउँछ नि, यो चाहिँ बटरफ्लाईको मथको केसमा चाहिँ यो भाइब्रेसन गर्नु भनेको उसको टेम्परेचर मेन्टेन गर्नलाई भाइब्रेसन गरेर आउँछ क्या।
यिनीहरूले चाहिँ
टेम्परेचर मेन्टेन गर्नलाई चाहिँ भाइब्रेसन गरिरहेको हुन्छ। अनि अर्को भनेको चाहिँ त्यो वार्निङ जस्तै क्या, त्यो पनि डिनोट गर्नलाई गरेर आउँछ।
ए
अब यिनीहरू त प्रायः जसो टेम्परेचरमा डिपेन्ड हुने भएकोले आफ्नो बडी टेम्परेचर मेन्टेन गर्नुपर्छ नि त।
त्यही भएर त यिनीहरू फ्लाइट लिने, एकछिन रेस्ट गर्ने अनि फेरि फ्लाइट लिने गर्दो रहेछ नि, एउटै ठाउँमा धेरै बेर बस्न नबस्नेको रिजन पनि त्यही हो जस्तो है तिमीले भने।
अनि प्रायः जसो फोटो खिच्दाखेरि हामी बिहान बिहानको टाइममा जस्तै मतलब तिनीहरूको बटरफ्लाईको एक्टिभ हुने टाइमतिर चाहिँ फोटो खिच्न एकदमै गाह्रो हुन्छ क्या तिनीहरू। कस्तो भन्दाखेरि भर्खर भर्खर घाम लागेको हुन्छ अनि एकैछिनमा बस्छ फेरि फुर्र हुन्छ, बस्छ फुर्र हुन्छ। अनि तर अलिकति मजाले घाम लागिसकेपछि अलिक टेम्परेचर मेन्टेन भइसकेपछि अनि उनीहरूले अलिकति सोलिड ठाउँहरू खोज्छ, जस्तै यो पातहरू एक्सपोज भएको ठाउँ ढुङ्गाहरू, अनि त्यसरी बास्किङ गर्छ क्या।
ए
त्यसरी चाहिँ मजाले अनि टेम्परेचर के अरे त्यो मेन्टेन गर्नलाई भनेर त्यसरी बास्किङ गरिरहेको हुन्छ।
मेन्टेन गर्ने।
त्यो पनि बिहेभियर हो तिनीहरूको। त्यो बेला हो अलिकति फोटो खिच्न सक्ने।
अस्ति चाहिँ यो खिचे होइन, मैले स्टोरीमा नै हालेको थिएँ।
कमन मर्मन।
यो आइरहेको थियो यतातिर, त्यो घरमा आइबस्छ आजभोलि।
ए
यो अलिक धेरै घाम लागेपछि यसको त्यो फ्लाइट चाहिँ एकदम कम भएको थियो, अनि मजाले खिच्न भएको नत्र त उड्या उडे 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 भने।
यो टेम्परेचर कम अनि धेरै घाम लाग्दाखेरि पनि यिनीहरू खासै त्यो चाहिँ गर्दैन, एक्टिभ चाहिँ हुँदैन।
यो
यो चाहिँ हिल ज्याजबेल हो।
चाहिँ राखिदिनुपर्छ कि एउटा फोटो।
यो हिल ज्याजबेल, यो त्यो येलो येलो छ नि, येलो पार्ट, यो पोर्सनले यसमा पनि हिल ज्याजबेल र पेल ज्याजबेल भन्ने हुन्छ क्या।
ए
पेल ज्याजबेलको चाहिँ त्यो येलो पार्ट छ नि जुन, त्यो चाहिँ अलिक लाम्चो खाले हुन्छ, त्यो चाहिँ अलिक स्क्वायर र सेप खाले हुन्छ। त्यो चाहिँ त्यो अस्ति नै बुकमा भएको चाहिँ त्यो चाहिँ ग्रेट ब्ल्याक भेन हो। त्यो चाहिँ हेर्दा त्यसै देखिन्छ।
त्यही त, मैले त हिल जेजेबेल भनेर राख्दै थिएँ। अँ अनि होइन भनेर ए ल ठिक छ ओके ल, झन् नयाँ नयाँ थपियो, अब झन् बढ्छ मेरो त यहाँ चेकलिस्ट बढ्ने हो भने त होइन।
हिल ज्याजबेल।
करण सरले चाहिँ के भन्नुभयो भने अब काम गरिसकेपछि बरु जेन्युनै काम गर, अनि भोलि आर्काइभ रहने हो, मान्छेले हेर्ला होइन, बरु मिहिनेत गर भन्नुभयो क्या। अनि हुन्छ ल फेरि गर्नु के फरक पर्छ र भनेर, अनि थप्दै लाने भने ल थप्दै लाने भए लैजाउँ भन्नुभयो, ठिक छ। मलाई यता यो रेप्टाइल्सको पनि गर भन्दै थियो सरले, मसँग फेरि पुग्छ कि पुग्दैन हेर्नै पर्छ। रेप्टाइल्सको अब सर्पको भए पनि सर्प र भ्यागुताको गर भन्दै थियो, अनि फोटोग्राफी रेकर्ड हो, अनि इन्डिभिजुअल निकाल्ने पहिला अनि पछि खोज्ने भन्दै थियो कि। हुन्छ त्यो गर्दा नि के फरक पर्छ, अँ हुन्छ त्यो पनि गरिदिउँ, गर्नलाई त के ठुलो कुरो हो र भनेर, किन आफ्नो फिल्डको हो होइन।
पब्लिसर
अब न बिहे गरेको छ, सिङ्गल हो, अनि फरक पर्दैन मलाई त,
सिङ्गल हो त है।
आफूलाई अलिअलि मन परे पैसा खर्च गर्न के फरक पर्छ। यो चाहिँ
यो पनि त्यो के अरे हिलै हो, यो अप्पर साइड,
हेले हो, यो चाहिँ ए यसो
अप्पर साइड।
लाइभमा खिचे, यो चाहिँ हिल जेजेबेल चाहिँ यो रहेछ जस होइन। यो छुट्टै छ क्या यो पुतलीको संसार पनि। अघि तिमीले कति कुराहरू भने म त थाहा नै थिएन त्यस्तो कुराहरू होइन। अब त्यो अब रिसर्चको पाटोमा लागेको बेला अब तिमीले पनि अब्जर्भ गरेको कुराहरू होइन, आफूले पनि त्यो कुराहरू लेख्या होला नि त, लेखेको त हो नि साइन्टिफिक जर्नलमा त, सो राम्रो कुरा हो। एनिवे यार आजलाई thank you so much for your time यार।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
सोच
ओहो, जस धेरै पछिको एउटा के अरे सोच पनि के थियो भन्दाखेरि रिसर्च त गरियो, कन्जर्भेसन एक्टिभिटी पनि गरियो, अब तर अलिकति मिडियामा छाउनु पऱ्यो, त्यो टार्गेट पनि थियो। किन भन्दाखेरि त्यो भन्छ नि बोल्नेको पिरो नि बुक्छ भने जस्तै आफैले पनि त्यो रियलाइज गरेको के भन्दाखेरि अब अर्को पाटो छुट्टै भयो, तर एटलिस्ट अरूलाई पनि देखाउनु पऱ्यो फेस चाहिँ भन्ने हिसाबले यसको बारेमा चाहियो।
पिठो पुग्छ न। ओहो हो हो, किनभने यस
जति कस्तो कस्तो फिल भयो भन्दाखेरि कस्तो कसैले त एउटा सानो काम गरे आउँछ, मिडियामा यस्तो मजाले प्रचार प्रसार गरिदिन्छ कि होइन, उसको चामै अर्को आउँछ क्या।
ओहो मैले चाहिँ के भन्छ भने त्यो रिसर्चरहरूको पाटो चाहिँ कस्तो छ भने जहिले पनि रिसर्च गर्ने एउटा आफूले निकाल्नुपर्ने जर्नलहरू निकाल्दा हुन्छ होइन, अनि त्यो एउटा त्यसको त्यो मेहनत चाहिँ देखिँदैन क्या, त्यो देखिँदैन।
अब हामी त्यसरी गरेर हजुर त्यसलाई
अनि म चाहिँ के भन्छु भने अहिले आफूले आफूलाई चाहिँ यो सेल्फ ब्रान्डिङ गर्ने जमाना रहेछ, किनकि त्यसमा चाहिँ अब हामी चाहिँ मिलेनियल परेको भएर हामी अलिकति पछाडि परेको जस्तो लाग्छ सेल्फ ब्रान्डिङ गर्नलाई होइन।
हजुर हो
म पनि पहिला गर्दिनँ थिएँ, किन गर्नु पऱ्यो मान्छेले चिनिहाल्छ भन्थेँ, चिन्न त चिन्छ होइन, तर धेरै थोरैले चिन्ने भयो क्या।
हजुर हजुर
अनि त्यो ए तपाईँ फलाना, ए तपाईँ, ए मलाई एकचोटि केसम्म भन्यो भने हाँस पनि उठ्यो। चिनिरहेको मान्छेले त यो पुरानो फोटोग्राफर हो, 2012-11देखि सुरु गरेको भनेर चिन्नुहुन्छ होइन।
हजुर
नचिनेकोहरूले त अनि अहिले त क्यामेरा बोक्ने जो पनि वाइल्ड लाइफ फोटोग्राफर भनेरसम्म भन्यो मलाई एकचोटि है। अब के भन्ने त। अनि त्यो भन्दाखेरि चाहिँ लाइक हुन्छ नि, हो म अलिकति सेल्फ ब्रान्डिङ गर्दिनँ थिएँ, बिहाइन्ड the scene बसेर काम गर्न अलिक मलाई पनि रुचि लाग्ने मान्छे हो।
हजुर
बट आफूले आफूलाई कम्पेरिजन गरेपछि त थाहा हुन्छ नि त, ओहो म त यस्तो भइसकेँ केही समय सेलाउँदाखेरि भन्ने हुन्छ क्या।
हजुर
अनि मैले पछि आफ्नै छुट्टै रिसर्च गर्दाखेरि धेरै रहेछ नेपालमा जो जेन्युनली काम गरेको। अघि भनिहाल्यौँ ग्रान्टको विषयमा हामी ब्ल्याक लिस्टमा परेका पनि थियौँ, धेरैले फटा पनि गरे, बट त्यो फटा गर्नेहरूले गर्दा जेन्युन काम गर्न त कति अप्ठ्यारो पऱ्यो नि त होइन।
हजुर हजुर धेरै असर पऱ्यो नि त्यो बेला।
आफ्नो मेहनत छ यार, 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षको मेहनत छ, 6 वर्षको मेहनत छ, त्यो कुरालाई चाहिँ लिएर आएर चाहिँ ल पब्लिक हो, ल पढाओ तिमीहरू रिसर्च गर्नेहरू को को छन् अपकमिङ भनेर दिएको छ, तर उनीहरूको मेहनतको चाहिँ त्यो मेहनतै देखेन क्या।
हजुर
अनि let's do this कन्जर्भेसनको पाटोको चाहिँ लिएर आउनु पऱ्यो, गर्नु पऱ्यो भनेर मैले चाहिँ अनि ल को को हुन्छ, म बिस्तारै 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 मान्छे इन्क्लुड गर्दै जाने हो। मलाई धेरै भ्युवर्स पनि चाहिँदैन, भाइरल हुनु पनि छैन। होइन, लाग्छ कहिले काहीँ आफ्नो कन्टेन्ट पनि भाइरल भइदियो हुन्थ्यो भन्ने हुन्छ क्या।
हजुर हजुर
किनकि अब specially TikTok is really unexpected app।
हजुर
मलाई यो चाहिँ एकदम खतरा लाग्यो, इन्स्टा फेसबुक भन्दा पनि युट्युब भन्दा पनि।
हजुर
हामीले लास्ट टाइम दृष्टान्त र मेरो गफ भनेको different between Chitwan National Park and Bardiya National Park, यति हो टपिक। अनि यो टपिकमा उसले आफू त त्यो वाइल्ड लाइफ म्यानेजमेन्ट र बायोडाइभर्सिटीको केमा उसको सब्जेक्ट थियो।
हजुर
अनि उसले भन्छ क्या, दाइ चितवनको चाहिँ यो डिफ्रेन्स छ, यो डिफ्रेन्स छ, यस्तो यस्तो यस्तो, त्यो हावामा भाइरल भयो होइन।
यो हजुर
त्यो चाहिँ मलाई चाहिँ त्यो चाहिँ अलिकति अनएक्सपेक्टेड लाग्छ, किनकि त्यो कहिलेकाहीँ मान्छेहरूलाई त्यो गइदिएपछि कति नन अफ कन्सर्नका मान्छेले पनि त्यो कुरा हेर्छ नि त, ओहो यस्तो रहेछ।
हजुर
म खास नयाँ च्यानल पनि खोल्दैन थिएँ टिकटकमा।
हजुर
अनि मलाई के जस्तो लाग्यो भने होइन, अब एउटा प्लेटफर्म हो, आफूले गरेको कामको बारेमा जो मेरो गेस्ट आउनुहुन्छ मेरो पोडकास्टमा, उनले पनि त गरेको कामको चाहिँ एउटा कहाँसम्म पुग्छ त त्यो कुरा। मेरो त प्लेटफर्म यही हो, यही प्लेटफर्ममा हाल्ने हो, हालिदिउँ नयाँ बनाऊँ भन्दाखेरि चाहिँ मैले कन्टेन्ट बनाउँदै गएपछि मलाई थाहा थिएन त्यो भिडियोमा चाहिँ 1 मिलियन भ्युज आउने होइन, कुनैमा 2 लाख।
हजुर
मलाई अचम्म लाग्यो नयाँ टिकटक है, त्यो नागदहमा भेटेको त्यो बैकाल टिल छ नि, त्यो बैकाल टिल हालेर त्यो भाइरल भयो है।
हजुर हजुर
म त अचम्मै लागेको थियो होइन, यस्तो त नहुनु पर्ने हो होइन।
हजुर हजुर
अनि तिम्रो मेरो त्यो पुरानो के भन्छ ब्ल्याक बकको मेटिङको भिडियो छ, त्यो भिडियो त तिम्रो इन्स्टामा नि 1 मिलियनै हो, अनि त्यो टिकटकमा नि हालिदिएको, त्यसले नि 1 मिलियन हानिदियो कि।
हजुर ए हो, इन्स्टामा 1 मिलियन भनेको त धेरै ठुलो कुरा।
अँ त्यो त्यो मेरो लागि चाहिँ एकदम अनएक्सपेक्टेड हो तिम्रो होइन। मलाई फेरि त्यो हाम्रो दशरथ दाई हो भन्ने चाहिँ रिल हाल रिल इन्स्टामा आजभोलि रिल चलाएको त तँलाई थाहा नै छैन भन्छ, अनि किन हाल्नु रिल भने जस्तो लाग्थ्यो कि मलाई चाहिँ।
ऊ टाइम टाइम अनुसार फरक छ होइन आफ्नो सोसियल मिडियाको।
अनि अँ
अहिले इन्स्टामा चाहिँ क्यारोसल धेरै त्यो छ, रिल त्यो चाहिँ कस्तो भन्दाखेरि अब आफ्नो स्ट्राटेजी हो कहिलेकाहीँ।
त्यति बेला चाहिँ तिनीहरूले चाहिँ त्यो जबरजस्ती गराएको लाग्छ। त्यो बेला मैले अफिसियल नयाँ मेरो अफिसियल नयाँ पेज बनाएँ, अफिसियल पेज बनाउनु पर्छ भनेर मलाई हाम्रो यहाँ एउटा सर्वश्रेष्ठ भाइ छ, उसले एकदम प्रेसर दिएपछि मैले अफिसियल पेज पनि बनाएँ, त मसँग थिएन।
हजुर हजुर ए इन्स्टामा
अनि त्यो बेला इन्स्टामा थिएन, अनि त्यो बेला हालेको यही त हो। अब कतिले चाहिँ बुस्ट हाने तैँले भन्छ क्या, ल तिमीलाई म देखाइदिन्छु एडमिनमा बुस्ट हानेको भए यहाँ बुस्टको डाटा हुँदैन त, बुस्ट छ बुस्ट गर पो भनिरहेको छ त।
टन्नै छैन, त्यो भ्यू इनसाइडमा थाहा हुन्छ नि,
अनि त्यो त उनीहरूले ल
बुस्ट गरेको नगरेको यतिकै थाहा हुन्छ क्या, त्यो लाइक्स र कमेन्टले थाहा हुन्छ।
थाहा हुन्छ, यसमा छैन नि कमेन्ट समेन्ट छैन खासै, जम्मा 2 कमेन्ट छ, भ्युज मात्र छ।
त्यो भ्युज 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 धेरै भएर के भने लाइक्स कम छ भने त्यो अनुसारले थाहा भइहाल्छ।
अनि यसमा सबसे धेरै भ्यू चाहिँ तिम्रो फेसबुकबाट आएको हो क्या, त्यो बेला त उता गयो नि त, अनि सबसे धेरै चाहिँ फेसबुकबाट आएको हो।
ए त्यो लिङ्क
म चाहिँ यत्रो त नआउनु पर्ने, मेरो त भर्खर नयाँ हो भनेर।
हजुर
अनि मेरो अब फलोवर पनि धेरै छैन अहिले त, घटेको छ, यस्तै 6000 चाहन्छु न आयो, यति हो
6000 पनि राम्रो इन्स्टामा, 1000 बनाउनलाई कति गाह्रो छ।
होइन, यति हो यो त
मैले लगभग 1 वर्ष लगाएँ होला त्यो 1000 बनाउनलाई, रेगुलर पोस्ट त्यो पनि इच एन्ड एभ्री डे एउटा दुइटा पोस्ट गरेर।
रेगुलर पोस्ट हालेर।
त्यो स्ट्राटेजी रहेछ क्या त्यो भनेको, सोसियल मिडियाको आफ्नो स्ट्राटेजी रहेछ।
अनि अहिले चाहिँ फेरि जाँदैन हेर होइन, अहिले त जाँदैन, अहिले त खै के हो के हालेको त नि हेर न,
अहिले त ऊ एसइओ वर्ड्सहरू, किवर्ड्सहरू, ह्यासट्यागहरू सबै ध्यान दिनुपर्छ।
यस्तो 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 छैन नि। अनि आजभोलि चाहिँ म चाहिँ यस्तो अलिकति डिटेल दिन्छु क्या, रोल किन, के को लागि, फ्रगले के काम गर्छ होइन, यस्तो दिन थालेको छु कि त्यो त अब टेन्टेटिभ मान्छेलाई इन्फर्मेसन दिनु।
अनि यस्तो ढिलो चाँडो अर्ग्यानिक फलोवर्सहरू बढिहाल्छ।
अनि म त होइन, अब हाम्रो त त्यो नै हो, हाम्रो त अहिले के भन्छ तिम्रो बाटोमै यही हो नि त, प्लेटफर्मै यही हो नि त। ल हेर
1 मिलियन।
भ्यू पनि हेर न, यस्तो गीत त हाउडे हो होइन, दुर्गेशको गीत हाले हो
ए यो दुर्गेशको गीतले पनि अलिकति ताने हो, किन भन्दाखेरि त्यो बेला त्यो गीत ट्रेनमा थियो होला,
यस्तो छ। अनि यो त तिम्रो त्यही बैकाल टिलाएको बेला हो।
हेरेको हेरे। वा बैकाल किल।
अनि कमेन्ट पनि टन्न दिएको छ है, हाम्रो धापाखेल हाम्रो ललितपुर भनेको छ। म त सकै खाएँ क्या एकछिन चाहिँ, ल यस्तो आएछ यार भनेर। त्यो हुन्छ अनएक्सपेक्टेड, हालिरहन चाहिँ पर्ने रहेछ। अनि फेरि मैले बिचमा अलिक कम पनि गरेँ, न त कन्टिन्यू हाल्थेँ। अब फुल भिडियो हुन्छ अनि त्यसलाई सर्ट्स बनाएर हाल्छौँ क्या, कुनै कुनै टपिकहरू चाहिँ हालिबस्थेँ। यो हेर न
हरेक सोसियल मिडियाको आफ्नो स्ट्राटेजी छ, त्यो अनुसारले फरक पर्छ।
80K views.
वा ए यहीँ भएको होइन
यो के भने यही हो, यो डिफ्रेन्सेस पत्ता।
डढेलो।
अनि अब हामीले त्यसैमा यस्तैमा दिने हो नि त।
यो भर्खर त्यसैको कुरा पनि याद आयो, त्यो ग्रासल्यान्ड म्यानेजमेन्टमा खास के गर्छ भन्दाखेरि डढेलो लाउँछ नि त। अब बटरफ्लाईको कन्सर्नले कुरा गर्ने हो भने चाहिँ त्यो नराम्रो खास
डढेलो लाउनु,
नेचुरली लायो भने लायो, तर त्यो म्यानेजमेन्टको एउटा पाटोमा चाहिँ त्यो लाउँछ नि त फायर लाइनहरू प्रयोग गरेर।
घाँस काट्ने र लगाउने गर्छ नि।
किनभने कतिवटा यो के अरे पेल ग्रास ब्लुजहरूको यो सानो सानो जुन बटरफ्लाइजहरू छ तिनीहरूले चाहिँ यो कति ग्रासेसहरूमा चाहिँ त्यो अन्डा पारिरहेको हुन्छ, अनि तिनीहरू त्यहीँ बसिरहेको हुन्छ क्या तिनीहरूको। त्यो ग्रासल्यान्डै त्यो आगो लागेपछि सबै चैट,
आगो लाउने अनि ग्रास कटिङ गर्छ, ग्रास ल्यान्ड म्यानेजमेन्ट
त्यो हर्ब स्रबहरू त्यो पुरा कटान गरिरहेको हुन्छ।
ट्र्याक्टर लाएर काटिरहेको हुन्छ नि तिनीहरूको त्यहाँतिर।
त्यही एउटा एउटा पाटो म्यानेज गर्दाखेरि सबै पाटोलाई उ गर्न सकिन्न, गाह्रो छ।
अब चितवनको कुरा गऱ्यो भने टार्गेटेड स्पेसिस के त? हिरो स्पेसिस बाघ हो, बाघै चाहियो। अब बाघ हेर्नको लागि उनीहरूले ग्रास काटे हो नि त। ग्रासल्यान्ड म्यानेजमेन्टको काम त बाघ आउँछ नि, बाघ हेर्ने हो, त्यति हो नि त खास त, अरू के त।
अनि त्यो सँगसँगै अर्को पनि एउटा एउटा लागेको कुरा छ नि त्यसमा, जस्तै त्यो ठाउँको म्यानेजमेन्टमा चाहिँ को को मान्छेहरू छ क्या, त्यो को को मान्छेहरू छ तिनीहरूको टार्गेट रिसर्च के हो, त्यसमा नि अलिक फरक पर्दो रहेछ। टार्गेट स्पेसिस जे छ त्यसलाई कन्जर्भेसन, त्यसलाई कन्जर्भ गर्ने हिसाबले त्यही अनुसारले म्यानेजमेन्ट प्लान बनिरहेको हुन्छ, त्यसलाई म्यानेजमेन्ट।
त्यही त, त्यो
अब इन केस मलाई लागेको कुरा चाहिँ त्यहाँको केही गरेर त्यो हेड एउटा चाहिँ बटरफ्लाईकोमा एक्सपर्ट रिसर्चवाला भइदिए भए त्यहाँ केही न केही त्यही अनुसारको बेसको काम चाहिँ हुन्थ्यो कि।
गर्थ्यो गर्थ्यो गर्थ्यो। हो त्यो
त्यसले अब त्यही हो, म्यानेजमेन्ट लेभलमा पनि को छ, कसले कसरी गर्छ भन्ने त्यसले पनि फरक पर्दो रहेछ अलि आफ्नो स्पेसिस वाइज।
जस्तै त्यो लक्ष्मण भण्डारी हाम्रो पहिलाको वार्डेन यता शिवपुरी नेसनल पार्कको, उनी त अब बर्डमा चाहिँ एकदमै इन्ट्रेस्टेड रहेछन्। अनि यहाँ अब विन्टर बर्ड काउन्टिङ अनि खै स्प्रिङ बर्ड काउन्टिङ के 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 गर्नु भएको रहेछ क्या। अनि अस्तितिर चाहिँ अब उहाँले गर्नुभएको रहेछ त्यति चाहिँ, किनकि उनीहरू बर्डमा इन्ट्रेस्टेड भएर, नत्र त्योभन्दा पहिला पहिला जति पनि वार्डेन आयो उनीहरूले खासै त्यस्तो केही थिएन। अनि कमलजङ कुँवर पहिलाको वार्डेन एकदम हार्डकोर कन्जर्भेसनिस्ट हो, उहाँ चाहिँ अब फेरि सबै कुरा कन्जर्भ गर्ने, जुगाधरी पनि मार्न पाउँदैन भन्ने भने होइन, तिन चाहिँ खतरा।
हजुर, त्यो उहाँलाई नचिन्ने त कमै हुन्छ। हो।
अनि अलिकति वाटर रिसोर्सेस म्यानेजमेन्टको कुराहरू पनि गर्नुभएको थियो मसँग पहिला। अनि तिमीलाई थाहा छ भने मलाई एउटा सर्ट डकुमेन्ट जस्तो पनि बनाइदेऊ भन्नुहुन्थ्यो कि। पहिला त एकदम डिस्कस परे मान्छे उसको र मेरो, वार्डेनसँग भनाभन परेको मान्छे म पहिला चाहिँ। मलाई फेरि मलाई नपरे, अब उहाँलाई अब म के मन नपरे, अब मलाई उहाँको के मन नपरे थाहा छैन होइन, बट त्यस्तो थियो। अब आफ्नो एउटा एटिच्युड हो होइन। पछि वान एन्ड वान गफ गर्दै गएपछि त ए मान्छे त म जस्तै रहेछ होइन, म भन्दा नि खतरै रहेछ बरु, ए ठिक रहेछ नि मान्छे त भनेपछि अनि बिस्तारै अनि दोस्तीहरू भयो।
हजुर,
पछि त्यो हाम्रो चाहिँ एउटा नगरपालिकामा चाहिँ अब केटाहरूले एउटा कार्यक्रम तोकेको थियो क्या, युवा नीलकण्ठ भनेको चाहिँ अलिक यङ जेनेरेसनलाई चाहिँ 5-6 दिन माथि रिसोर्टमा लाने, क्लासेसहरू लेक्चर्सहरू दिने कि।
हजुर,
अनि त्यो तिनीहरूको इन्टरभ्यू सिन्टरभ्यूहरू सेलेक्ट गर्थे युवाहरू चाहिँ। अनि तिनीहरूलाई चाहिँ यस्तो क्लासेसहरू दिने बेला चाहिँ मैले चाहिँ जहिले पनि त्यही भन्थेँ, कन्जर्भेसनको एउटा पाटो चाहिँ राख भन्थेँ क्या। अनि कन्जर्भेसनको एउटा पाटो राख्दा चाहिँ अनि मैले कमल सरलाई चाहिँ अनि के भन्ने तिनीहरूलाई गएर भन्नुहुन्थ्यो। अनि अर्बन डेभलपमेन्टका कुराहरू आउँछ र त्यहाँ कन्जर्भेसनको भूमिका पनि आउँछ।
हजुर।
अर्बन डेभलपमेन्ट सँगसँगै कन्जर्भेसनको आवश्यकता के छ त, नेचर कन्जर्भेसनको आवश्यकतामा त्यो गएर बोल्ने हो सर तपाईँले भन्ने। अरूले बोलाउँदा खासै नजान्ने मान्छे, अनि मैले दुई तिनचोटि कन्भिन्स गराएपछि अनि त्यहाँ गएर केटाहरूलाई 2 दिन जति एक एक दिन बिराएर 2 दिन जति चाहिँ दिनुभएको थियो क्या। अनि मैले त्यहाँ होटेलवालालाई चाहिँ त्यो पुरा केजमा मयुर होइन गोल्डन पिजन राखेको थियो, फोन गरेर सफा त लगाइदिएछ होइन, समात्छ जस्तो चाहिँ लागेको थिएन, किनकि त्यो रिजोर्ट त कस्तो भने बफर जोनमा थियो क्या। अब जाने चाहिँ फेरि पार्कबाट, नेसनल पार्कबाट जानुपर्छ।
पार
अनि मैले भने क्या किन राखेको थिएँ तिमीहरू केजमा, ल यो गोल्डन पिजन त हाम्रो नेपालको नेटिभ बर्ड होइन, मयुर त हो नि त, नेटिभ बर्ड हो नि त मयुर। अब त्यो तराईमा बस्ने मयुरलाई यहाँ यत्रो चिसोमा ल्याएर राखेर बाँच्छ त भन्थ्यो क्या, भाले पोथी पनि थियो। अनि त्यसपछि अर्को हाम्रो लोकल कालिज पनि थियो, लोकल अब कहाँबाट ल्यायो होला थाहा छैन होइन, प्रोटेक्टर अन्न लिएर आएर राखेको रहेछ त्यहाँ।
लोकल प्रोटेक्टेड
अनि पख्लास भनेर अनि मैले फोन गरेँ क्या, के हो सर त्यहाँ त यस्तो यस्तो गरिरहेको छ नजिकैको रिजोर्टमा, त्यसरी पालिदिने हो। मैले फोटो खिचेर फेरि बिसेनमा हालेँ क्या त्यति बेला, फेरि हिरो भएर होइन। अनि ट्याक्क उसलाई गरेर तुरुन्त गएर ढाकढुक समातेर ल्याएर बिचरा त्यो एमडीलाई भएर 4-5 घन्टा थुत्दैछ भएको थियो।
कमल सर त फेरि एकदम कडा, धन्न 4-5 घन्टा मात्र हो अरे।
होइन, उसले फेरि त्यो चाहिँ यस्तो गरे रहेछ नि त, उनीहरूले त्यो किनेर लिएर आएर छ, लाइसेन्स छ भन्थ्यो मलाई चाहिँ। अनि वेयर is your licence भनेर सोधेको थिएँ कि फेरि कति नै आफू जस्तो गरेर मैले चाहिँ
वाइल्ड लाइफ फार्मिङको लाइसेन्सै छैन बल्ल, अहिले बल्ल पनि त्यो पनि सबैलाई छैन नि त, कुनै
छैन छैन अहिले बल्ल पो दियो त, छैन के के पाल्न पाउने क्याटेगोरीमा त छुट्याएको जस्तो छ अहिले त्यो पनि
त्यो पनि कसरी पाउने त्यो हिसाबले छ नि, त्यो पालेर बेच्न पाउँदैन।
पाउँदैन नि होइन। अनि त्यति बेला लगेर छुट्याइदिएको थियो नि। पछि चाहिँ मलाई सर एकदम ठिक लाग्यो, भनेर त मान्छे एकदम जेन्युन मान्छे हुन् भन्ने जस्तो लाग्यो। पछि त बुक आयो, बुक पढेँ, फिल्म आयो, फिल्म हेरेँ है।
गैरालाई 4 वर्ष छ नि।
अनि मैले कतिचोटि बोला आउनु, त्यति बेला त स्टार्टिङ थियो क्या मेरो पोडकास्टको हाम्रो। अनि ठिक छ म करण सरलाई र क्यारोलको सकाउँछु, अनि तपाईँ आउनु होला सर भनेको थिएँ। क्वेसनहरू के के सोध्ने मलाई पठा भन्छ भने, अनि क्वेसन होइन सर, पोडकास्ट हो, तपाईँको स्टोरी सुन्ने हो, how you began your career भनौँ न। अब मैले मुभीमा हेरेको छु, इस्युजहरू चाहिँ मसँग रेडी छ, अनि कति कुरा चाहिँ लेख्छु, कति कुरा चाहिँ मेरो दिमागमा छ, अनि दिमागमा आएको बेला म सोध्छु त्यो इस्युजहरू भनेर। उसले चाहिँ क्वेसन रेडी बनाइदियो भन्दा क्या, अनि त्यस्तो होइन पोडकास्ट भनेको यस्तो यस्तो हो, आउनु भनेर भनेको, हुन्छ हुन्छ भन्थ्यो। एकचोटि टाइमै नमिलायो क्या बुढाको, हामी ठ्याक्कै कमल जङ कुँवरको र कमलराज गोसाईको एउटै स्ट्यान्ड पऱ्यो क्या, कमलको टाइमै नमिलायो क्या। म हुँदा ऊ नहुने, ऊ आउँदाखेरि म एकचोटि आएँ, मै थिएन यहाँ, म त उहाँ चितवन गइरहेको थिएँ बाइक खिच्नलाई, त्यस्तो भएको थियो क्या। अल ओभर जस्ट अब फेरि एकचोटि त्यो बेला फेरि यहीँ बस्नुहुन्थ्यो 8 नम्बर वडामा, एकचोटि फेरि इनिसिएट गर्छु यतै काठमाडौँमा छ भने चाहिँ, न त यतै घर किन्ने, ठिक्कको घरमा बस्छु, पैसा धेरै छैन भन्नुहुन्थ्यो क्या।
उहाँको त खतरा हो स्टोरी, कडा एकदम कडक मान्छे,
तर बिचमा चाहिँ अलिअलि मनमा चाहिँ लागेको छ क्या। अनि कसकोमा मैले सुनेको, बरु पोचरहरूसँग मिलेर काम गरेर पैसा कमाएको भए काठमाडौँमा उहाँले दुईवटा घर मजाले किन्थ्यो होइन।
त्यसलाई भने एकदम कडा।
होइन, पोचरहरूसँग नमिलिकन ऊ आफै जेल परेको होइन, ऊ आफै त्यो पोचरले जेलमा उसलाई चक्कु हानेको हो। धन्न त्यसरी बाँचेर मुद्दा खेलेर जितेर आएको मान्छे, अनि काठमाडौँमा वार्डेन जस्तो मान्छे रेन्टमा यार, घर छैन यहाँ। अनि घर ठिक्कको किन्न खोजेको हो, अब भेट्दै भेटेन। उसँग धेरै पैसा पनि थिएन, पोखरातिरको सम्पत्ति बेचेर आउनु भएको थियो, बेच्ने विचार रहेछ उहाँको। अनि एक करोड जतिको प्रपर्टी खोज्नु भएको थियो बुढानीलकण्ठमा, त्यस्तै हो 1 करोडको यहाँ त होइन, यहाँ त 2 बजीदेखि मासतिर मात्र भन्छ। के भन्ने, हाम्रो अमोक छ नि, अमोक मानन्दर के दाइसँग यहीँ आउँथ्यो नि,
ए कपाल लामोवाला
त्यो फेरि आइटीको, त्यो त यहीँ आउने रे, अनि चक्रपथमा बाटोमा छ घर।
म चाहिँ चिन्छु, उहाँले मलाई चिन्दैन, फोटोग्राफर भएकोले चिनिरहेको देखिरहेको हुन्छ म।
अब चिन्छ नि, अब चिन्छ।